आदरणीय दर्शकहरू, आजको अर्को भिडियो श्रृङ्खलामा तपाईहरुलाई फेरि पनि स्वागत छ। विशेष गरी आज भइरहेको विद्यार्थी निर्वाचनको विषयलाई केन्द्रित गरेर मैले एउटा सामग्री तयार गरेको छु। हुन त विभिन्न कालखण्डमा भएको जनयुद्ध, युद्ध र राजनीतिक घटना परिघटनाहरूलाई हेर्ने हो भने विद्यार्थीहरूले गरेको सहायता साँच्चै नै अविस्मरणीय छ। कैयौँ विद्यार्थीहरूले आजको दिनसम्म आइपुग्दाखेरि यो देशको अवस्था परिवर्तन र नागरिकको अवस्था परिवर्तन गर्नको निम्ति धेरै योगदानहरू दिएका छन्। धेरैले आफ्नो शहादत प्राप्त गरेका छन्। तर त्यति हुँदै गर्दाखेरि पनि पछिल्लो समय आएर शिक्षा क्षेत्रमा भएको राजनीतिक हस्तक्षेपले गर्दा शिक्षा साँच्चै शिक्षितहरू उत्पादन गर्ने होइन, राजनीतिक नेताहरू उत्पादन गर्ने केन्द्रको रूपमा परिवर्तन भइरहेको छ। यसको विषयमा पनि हामी केही इतिहासहरू हेर्नेछौँ र तपाईहरुको माझमा यिनै इतिहासहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालमा विद्यार्थी राजनीति त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूबाट सुरु भएको मानिन्छ। विशेष रूपमा 1974मा स्थापित पद्मोदय हाई स्कुल काठमाडौँ र पछि त्रिचन्द्र कलेज त्रिचन्द्र क्याम्पसमा विद्यार्थीहरू राजनीतिक रूपमा सचेत हुन थालेका थिए। तर संस्थागत रूपमा नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घ 1970मा र अखिल क्रान्तिकारी 1979मा गठन भएपछि विद्यार्थी राजनीतिक औपचारिक रूपमा सङ्गठित हुन थालेको पाइन्छ। नेपालको विद्यार्थी आन्दोलन प्रजातान्त्रिक आन्दोलनसँग जोडिएको थियो, जसले 2007 सालको क्रान्ति, 2017 सालको पञ्चायती व्यवस्था विरोधी आन्दोलन, 2046 सालको प्रजातान्त्रिक आन्दोलन र 2062-63 को जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। नेपालको विद्यार्थी राजनीतिका दुई प्रमुख सङ्गठन नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घ र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियु हुन्। अनेरास्ववियु तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले निकट सङ्गठन हो, जसले वामपन्थी विद्यार्थी आन्दोलनलाई अगाडि बढाउने काम गरेको छ। नेपाली काङ्ग्रेस सम्बद्ध विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घको स्थापना 2027 सालमा भएको हो भने उक्त सङ्घको पहिलो अध्यक्षको रूपमा रहेर विनोद चौधरीले सम्हालेका थिए र महासचिवमा जीवा लामिछाने रहेका थिए। यस्तै 2031 सालमा स्थापना भएको अर्को नेकपा एमालेको पार्टीगत विद्यार्थी सङ्गठन हो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी सङ्घ अनि रासुपियु। यसरी नै अर्को विद्यार्थी सङ्गठन हो नन्द कुमार प्रधानले अध्यक्षता गरेको नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ, जो नेपाल मजदुर किसान पार्टी सम्बद्ध रहँदै 2036 सालमा स्थापना भएको थियो। यस सङ्गठनको मुख्य प्रभाव भने भक्तपुरको विभिन्न शिक्षण संस्थाहरूमा रहेको छ। सो सङ्गठनको तत्कालीन महासचिव ज्ञानेन्द्र श्रेष्ठ थिए। 1974 सालमा त्रिभुवन विश्वविद्यालय र पद्मोदय हाई स्कुल हालको त्रिचन्द्र क्याम्पसबाट सुरु भएको राजनीतिक दल निकट विभिन्न विद्यार्थी सङ्गठनहरूको आज निर्वाचन भइरहेको छ। तर त्रिचन्द्र, रत्नराज्य जस्ता कलेजहरूको भने विविध कारणवश स्थगित गरिएको छ। किनभने विद्यार्थी सङ्गठनहरू जो राज्यको अवस्था र व्यवस्था परिवर्तन गर्नको निम्ति सङ्गठनिक रूपमा सङ्गठित भएको संस्थाहरू हुन्। तर पछिल्लो समय यी केही उच्चारण गरिएका केही 3-4 दलका भातृ सङ्गठनहरू मात्रै नभएर विभिन्न अरू पनि पार्टीगत विद्यार्थी सङ्गठनहरू छन्। साँच्चै नै भन्नुपर्दाखेरि विद्यार्थी पढ्ने शिक्षण संस्था, उपचार गर्ने स्वास्थ्य क्षेत्र के साँच्चै यिनीहरूमा राजनीति गर्नु असल हो त? हो, यो प्रश्न हरेक नागरिकको जनजीवनसँग जोडिएका विषयहरू हुन्। अहिले खास हेर्ने हो भने हरेक क्षेत्रलाई राजनीतिले गाँच्दाखेरि अस्पताल जाउँ डाक्टरहरू कुन पार्टीका हुन् भनेर बुझ्नुपर्ने अवस्था छ। स्कुलमा जाउँ पढाउने शिक्षकहरू कुन विषय पढाउने शिक्षक हुन् नभनिकन कुन पार्टीमा आबद्ध भएका शिक्षक हुन् भन्ने कुराहरू उठिरहेको अवस्था छ। साँच्चै नै यी कुराहरूबाट चाहिँ अलिकति अलग रहन सक्यो भने साँच्चै विद्यार्थीहरू असल शिक्षकद्वारा दिएको शिक्षाबाट शिक्षित हुने थिए। धन्यवाद छ। मैले बनाएको यो एउटा भिडियो सामग्रीबाट यदि कुनै पार्टीगत विद्यार्थी सङ्गठनहरूमा असर पर्न गएछ भने म माफी चाहन्छु, किनभने हरेक समय गरेका विद्यार्थी आन्दोलनहरू असल थिए र।
र असल पनि छन्, तर केही पछिल्लो समय भएका राजनीतिक घटनाहरूसँग सिधा विद्यार्थी राजनीतिहरू जोडिँदाखेरि साँच्चै नै शिक्षा क्षेत्रमा असर पर्न गएको त छैन भन्ने मेरो प्रश्न हो। धन्यवाद कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि। यहाँसम्म आइसकेपछि तपाईँहरूले अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो आफूले हेरेर आफ्ना साथीभाइसम्म पुग्नको निम्ति भिडियो सेयर गरिदिनु होला। हस्, धन्यवाद। अर्को सामग्रीमा फेरि भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा माग्छु। हस्, नमस्ते।